आज रहेको छ म्याच नेपाल र ओमानको राति 8:45मा र आजको म्याचको प्लेइङ 11 मलाई के हुनपर्छ जस्तो लाग्छ म भन्छु। ओपनर कुशल भुर्तेल होइन, कुशल मल्ल ओपनर 1 नम्बरमा, 2 नम्बरमा कुशल मल्ल, 3 नम्बरमा क्याप्टेन कुशल मल्ल, 4 नम्बरमा कुशल मल्ल, 5 6 7 8 9 10 11 पनि कुशल मल्ल। जोक्स अपार्ट, अब सिचुएसन यस्तै भइसकेको छ। अब कुशल मल्लले न ब्याटिङ गरेको छन्, न ब्याटिङमा रन बनाएको छ, न बलिङ गर्न पाएको छ, न फिल्डिङ राम्रो गरेको छ, त्यही पनि टिममा बसेका छन्, के अरे यो एकजनाको ठाउँ खाइरहेछन्, टिममा बसेका छन्, 4 नम्बरमा आउँछन्। त्यो पछाडि नेपालको सबै रन रेट जति पनि हुन्छ पुरै घटाइदिन्छन् डट बल खेलेर। त्यो पछाडि 10 रन पनि नबनाइकन आउट भएर जान्छन्। अब यो सिचुएसनमा के भन्ने, अब 1 नम्बरमा पनि कुशल मल्ललाई खेलाए हुन्छ, 2 नम्बरमा पनि कुशल मल्ललाई, क्याप्टेन पनि कुशल मल्ल, अनि के अरे विकेट किपर पनि कुशल मल्ल, भाइस क्याप्टेन पनि कुशल मल्ल, बलर पनि कुशल मल्ल, ब्याट्सम्यान पनि कुशल मल्ल, अलराउन्डर पनि कुशल मल्ल, सबै कुशल मल्ललाई नै बनाइदिए हुन्छ, अरूको केही कामै छैन। अब कुशल मल्लले केही कामै नगरिकन टिममा बसिरहेछन् भने अब गर्ने चाहिँ के त? अब प्लेइङ इलेभेनमा पुरै 11 नम्बर नै पुरै माथिदेखि तलसम्म कुशल मल्ललाई खेलाए हुन्छ। पहिला सुरुमा आउँछन् कुशल मल्ल, आउट भएपछि फेरि कुशल मल्ल, फेरि आउट हुन्छन्, फेरि कुशल मल्ल, त्यसरी खेलाए हुन्छ। अब आजको म्याचमा पनि केही गरी कुशल मल्ललाई खेलाउँछन् भने चाहिँ अब यही गरे हुन्छ क्या, किन भन्दाखेरि केही अप्सनै छैन। अब कुशल मल्लले ब्याटिङ पनि गरेको छैनन्, बलिङ पनि गरेको छैनन्, फिल्डिङ पनि गतिलो गरेको छैनन्, त्यही पनि खेलिरहेछन्। अब गर्ने चाहिँ के होइन अहिलेको टाइममा? अब पछाडि हेर्ने हो भने ललित राजवंशीको ठाउँ खाइरहेछन् अहिले कुशल मल्लले, त्योभन्दा अगाडि आदिल आलमको ठाउँ खाइरहेको थिए, त्योभन्दा अगाडि ब्याटिङमा सन्दीप जोराको ठाउँ खाइरहेको थिए। अब कुशल मल्लले अब केही पनि नगरिकन के अरे म्याच फी पाउने हो भने, म्याच खेल्न पाउने हो भने अब के नै भन्न सकिन्छ र हामीले। अब आजको म्याचमा चाहिँ यत्रो 4वटा 5वटा म्याच खेल्दाखेरिसम्म वार्मअप म्याच सुद्धा काउन्ट गऱ्यो भने अझ 6-7वटा नै पुग्छ। त्यत्रो म्याच खेल्दाखेरिसम्म कुशल मल्लको न रन आएको छ, न बलिङ गर्न पाएको छ, न फिल्डिङमा राम्रो गरेको छ। त्यस्तो गर्दाखेरि पनि आज पनि केही गरी कुशल मल्ल प्लेइङ इलेभेनमा हुन्छन् भने चाहिँ म चाहिँ अब के गर्नु, अब म चाहिँ होस् छोडिदिउँ, यो टपिक छोडिदिउँ। यदि केही गरी तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर एउटा भिडियोलाई लाइक गरेर एउटा सानो जे भए पनि कमेन्ट चाहिँ छोडिदिनु होला। हस्, okay, let's get back to the video. अस्तिको म्याचमा कतारसँगको म्याचमा हामीले कतारसँगको म्याच त जित्यौँ, तर कसरी जित्यौँ त्यो हामीलाई थाहा छ। हामीले राम्रो खेलेको होइन, बलिङमा लास्टमा गएर बलिङ हामीले राम्रो गरेको हो, तर हामीले म्याच राम्रोसँग खेलेको होइन। हामीले ब्याटिङमा हेर्ने हो भने ब्याटिङ राम्रो गरेनौँ हामीले। ओपनर हेर्ने हो भने कुशल भुर्तेल आयो, कुशल भुर्तेलले त्यो हावातालको त्यो ऱ्याम्प सट हानेर त्यो पर्फेक्सन के अरे कहिले पनि हुँदैन कुशल भुर्तेलको ब्याटबाट त्यो के अरे स्कुप सटको लागि, तर जहिले पनि ट्राई गरिरहन्छन्, जहिले त्यसै गरी आउट हुन्छन्, फेरि आउट भएर गए। आसिफ शेखको ब्याटबाट त्यति धेरै रन देखिएन, धन्न रोहित पौडेलको ब्याटबाट चाहिँ 50 देखियो राम्रो स्ट्राइक रेटमा, त्यो राम्रो भयो। आजकोमा पनि त्यही होस्। र फेरि कुशल मल्लको त्यही अब त्यही हो, आउने डट बल खेल्ने अनि फेरि 10 रन पनि नबनाइकन आउट भएर जाने, त्यही नै भयो। सन्दीप जोरालाई 8 नम्बरमा खेल्न पठाइयो, के अरे 4 नम्बरमा पनि दिएन, 5 नम्बरमा पनि दिएन। त्यो पछाडि गुलसन झालाई ल्याउनु पर्ने, लेफ्ट ह्यान्डरहरूले बलिङ गरिरहेको थिए, स्पिन गरिरहेको थिए, गुलसन झालाई ल्याउनु पर्ने आदिल आलमलाई ल्याइयो, त्यहाँ एउटा ब्लन्डर भयो। त्यो पछाडि दिपेन्द्र सिंह ऐरी आए, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीको त्यो पार्टनरसिप भयो, रनको सिङ्गललाई डबल, डबललाई ट्रिपल बनाएर उनीहरूले रन लिइरहे, त्यो एकदमै राम्रो पार्टनरसिप भएको थियो। तर दिपेन्द्र सिंह ऐरीको ब्याटबाट पनि एकदमै काम नलाग्ने सर्ट देखियो नचाहिने टाइममा, र के अरे एकदमै त्यो पनि खत्तम सर्ट थियो, ठ्याक्कै फिल्डरको हातमा गएर उनले दिए, बाउन्ड्री कटाउन सकेनन्। त्यो पछाडि नेपालको ब्याटिङ खासै राम्रो भएन, नेपालले बल्ल बल्ल 150 अराउन्डको 147को टार्गेट दिन सफल भयो। त्यो पछाडि नेपालको बलिङ हेर्ने हो भने पनि बलिङ पनि खासै राम्रो भएको थिएन। ओपनरहरूले धेरै राम्रो बलिङ गरेको थिए, के अरे ब्याटिङ गरेको थिए कतारका ओपनरहरूले, र कतारको हात चाहिँ त्यो म्याचमा पुगिसकेको थियो। यसरी म्याच यहाँ छ भने हात यहाँ पुगिसकेको थियो, ग्र्याब गर्न मात्र बाँकी थियो कतारले। तर पछाडिबाट नेपालको बलरहरूले दिपेन्द्र सिंह ऐरी, अनि त्यो पछाडि रनआउटमा हेर्ने हो भने पनि दिपेन्द्र सिंह ऐरी, आदिल आलम र बलिङमा हेर्ने हो भने पनि दिपेन्द्र सिंह ऐरी, नन्दन यादव, सन्दीप लामिछानेले चाहिँ कतारको हात जुन यसरी पुगेको थियो हातलाई यसरी तानेर म्याचबाट टाढा पुर्याए र कतारले पुरै त्यो सजाएर राखेको म्याच, दाल भात तरकारी अचार सबै सजाएर राखेको म्याचलाई चाहिँ घाँस हाल्न लाग्दाखेरि नेपालले चाहिँ खोसिदियो र म्याचलाई खायो नेपालले। यस्तो भयो लास्ट बलमा गएर। र सन्दीप लामिछानेको लास्ट ओभर जुन चाहिँ मैले सोचेको थिएन सन्दीप लामिछानेले बलिङ गर्न आउँछन् भनेर, र बलिङ गर्न आए पछाडि पनि 10 रन डिफेन्ड गर्न सक्छन् जस्तो त मलाई लागिरहेको थियो, तर पोसिबिलिटी हेर्ने हो भने 10 रन डिफेन्ड गर्न नसक्ने र नेपालले म्याच हार्ने पनि पोसिबिलिटी थियो। तर सन्दीप लामिछानेले त्यो 10 रनलाई डिफेन्ड गरे। इनफ्याक्ट 3 रन मात्र दिए, सायद 3 रनमा 1 रन त वाइड थियो र 2 रन मात्र दिए सायद, 3 रन कि 4 रन, म चाहिँ कन्फ्युज छु। र सन्दीप लामिछानेले 2टा विकेट लिएर 5 विकेट हल पनि पुरा गरे आफ्नो र म्याचलाई जिताए। र हेर्ने हो भने नेपालको 4वटा म्याचमा 4वटा नयाँ नयाँ म्याच विनरहरू निक्लेर आइरहेको छन्। कहिले गुलसन झा, कहिले कुशल भुर्तेल, कहिले दिपेन्द्र सिंह ऐरी, कहिले सन्दीप लामिछाने। नेपालमा हेर्ने हो भने हरेकजना नै म्याच विनर छन्, एकजनालाई छोडेर कुशल मल्ल। कुशल मल्ललाई चाहिँ बाहिरै राखे हुन्छ आजको म्याचमा पनि, म त्यही भन्छु। र ओमान भनेको आजको के अरे अपोनेन्ट हाम्रो ओमान भनेको यो टुर्नामेन्टभरिकै सबसे टफेस्ट अपोनेन्ट हुनसक्छ। किन भन्दाखेरि युएईलाई त ओमानले पनि हराएको हो, नेपालले पनि हराएको हो र ओमानले घरमा खेलिरहेको छ र ओमान अनबिटन छ र ओमानले सबै टिमहरूलाई नै हराइरहेको छ। त्यही भएर नेपाललाई चाहिँ ओमानलाई हराउन चाहिँ धेरै गाह्रो हुन्छ। ओमानलाई केही गरी हराउने हो भने नेपालले ब्याटिङ चाहिँ सुधार्नै पर्छ। कुशल भुर्तेलबाट अलिक सेन्सिबल ब्याटिङ हुनु पर्यो। पावर प्लेभरि कुशल भुर्तेल र आसिफ शेखले राम्रो रन रेटमा खेल्न पर्यो र पावर प्लेको एन्डमा अराउन्ड 50 रन भयो भने नेपालको लागि धेरै नै राम्रो हुन्छ। एक विकेट पनि नगुमाइकन नेपालले पावर प्लेको 6 ओभरको एन्डमा 50 रन बनाउन सक्यो भने त्यो एकदमै राम्रो हुन्छ। त्यो पछाडि विकेट गयो भने पनि के अरे रोहित पौडेल आउँछन् र रोहित पौडेलले पनि रन बनाउनु पर्यो र कुशल भुर्तेलको नै विकेट जान्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि आसिफ शेखले अलि बिस्तारै खेल्छन् र आसिफ शेखको र रोहित पौडेलको पार्टनरसिप हुनु पर्यो र आसिफ शेखले र रोहित पौडेलले पार्टनरसिप गरेर मिडल ओभरसम्म चाहिँ सेकेन्ड पावर प्लेसम्म चाहिँ खेल्न पर्यो। लगभग 13-14 ओभरसम्म चाहिँ खेल्न पर्यो, राम्रो रन बनाउनु पर्यो। 13-14 ओभरसम्म नेपालले 100 रन बनाउनु पर्यो। त्यो पछाडि हामीसँग धेरै ब्याट्सम्यानहरू छन्। 4 नम्बरमा सन्दीप जोरा आउनुपर्छ र सन्दीप जोरा, 5 नम्बरमा दिपेन्द्र सिंह ऐरी, 6 नम्बरमा गुलसन झा, 7 नम्बरमा आदिल आलम। हामीसँग धेरै ब्याट्सम्यानहरू छन् र पछाडि हामीलाई फिनिस गरेर दिन सक्ने पनि धेरै ब्याट्सम्यान छन्। र लास्टमा हाम्रो जुन के अरे 17, 18, 19, 20 यो 4वटा ओभरमा चाहिँ जुन फिनिसिङ राम्रो हुन सकेको छैन त्यो चाहिँ राम्रो हुन पर्यो। फिनिसिङ राम्रो हुनको लागि यो लास्टको ओभरमा सोमपाल कामी र नन्दन यादवले ब्याटिङ गरेर हुँदैन। लास्टसम्म चाहिँ दिपेन्द्र सिंह ऐरी, गुलसन झा अथवा आदिल आलम यिनीहरूले नै ब्याटिङ गरिरहेको हुन पर्यो। त्योभन्दा अगाडिसम्म चाहिँ सन्दीप जोरासम्म चाहिँ ब्याटिङ गरेर त्यहाँसम्म चाहिँ आउट नभएर नेपालको स्कोरलाई चाहिँ राम्रो पुर्याउन सक्नु पर्यो। त्यो पछाडि फिनिसरहरूले राम्रोसँग फिनिस गरेर दिन सक्छन् र नेपालले अराउन्ड 180 त नभनौँ, 160, 170 जतिको टोटल बनाउन सक्यो भने पनि ओमानको अगेन्स्टमा त्यो डिफेन्ड गर्न सक्छ। र ओमानलाई केही गरी सानो टोटल दिने हो, जस्तै यो 140, 150 भन्दा पनि कम हामीले जुन टोटल दिइरहेको थियौँ अगाडिको म्याचेसहरूमा त्यो दिने हो भने ओमानले इजिली चेस गर्छ भनेर भन्छु म। ओमानले इजिली चेस गरेर नेपाललाई म्याच हराउन सक्छ। त्यही भएर नेपालले यदि केही गरी पहिला ब्याटिङ गर्छ भने, जुन चाहिँ गर्न पनि पर्छ, केही गरी नेपालले पहिला ब्याटिङ गर्यो भने चाहिँ 170, 180, त्यो नभए पनि 160, 170को बिचको के अरे टार्गेट चाहिँ नेपालले दिनै पर्छ। त्यति दियो भने चाहिँ नेपाललाई चाहिँ यो म्याच जित्ने चाहिँ चान्स हुन्छ। र नेपालको बलिङमा त नेपालले बलिङ त राम्रो गर्नै पर्छ, फर्स्टदेखि नै राम्रो बलिङ गर्नुपर्छ र पावर प्लेमा एउटा दुईवटा विकेट निकाल्न सक्नु पर्यो। सोमपाल कामीलाई राम्रोसँग एउटा रोल दियो भने सोमपाल कामीले पनि राम्रो बलिङ गर्न सक्छन् जस्तो लाग्छ मलाई। नन्दन यादव छँदैछन्, दिपेन्द्र सिंह ऐरी छँदैछन् हामीलाई पावर प्लेमा बलिङ गर्नलाई। र त्यो पछाडि सन्दीप लामिछानेलाई चाहिँ टाइममै बलिङ दिन पर्यो र टाइममा बलिङ दिएर उनले मिडल ओभरमा चाहिँ राम्रोसँग गर्न सक्छन्। ललित राजवंशीलाई पनि बलिङ दिन पर्यो र त्यो पछाडि केही गरी कुशल भुर्तेललाई पनि पार्ट टाइम बलिङ एउटा ओभर दिनु छ भने लास्टमा गएर दिने होइन, त्यो चाहिँ सेकेन्ड पावर प्लेभित्र नै दिन पर्यो। र नेपालले चाहिँ 10 ओभर सिद्धिउन्जेलसम्ममा चाहिँ 17, 18, 19, 20 यो चारवटा जुन ओभर छ त्यो चाहिँ नेपालले चाहिँ 10 ओभर सिद्धिउन्जेलसम्ममा चाहिँ यो चारवटा ओभरमा चाहिँ कसले बलिङ गर्छ भनेर चाहिँ नेपालले चाहिँ पत्ता लगाइसक्नु पर्यो र त्यो फिक्स भइसक्नु पर्यो। र बलिङमा पनि यहाँ कि त दिपेन्द्र सिंह ऐरी हुनु पर्यो, कि त नन्दन यादव, कि त सोमपाल कामी हुनु पर्यो। सोमपाल कामीले रन पनि दिइरहेको छन्, उनलाई राम्रोसँग उनको रोल दिन पर्यो र उनले रन बचाउन सक्छन् जस्तो लाग्छ मलाई। र नन्दन यादव र दिपेन्द्र सिंह ऐरीलाई चाहिँ लास्टको डेथ ओभर चाहिँ बलिङ गर्न दिँदा हुन्छ। र मिडल ओभरमा छँदैछन् ललित राजवंशी छन्, के अरे सन्दीप लामिछाने छन् र केही गरी एउटा ओभरको लागि पार्ट टाइमरको लागि चाहियो भने कुशल भुर्तेल पनि छन्। केही गरी चाहिएकै के अरे लेफ्ट ह्यान्डरलाई आउट पार्न परेको केसमा रोहित पौडेलले आएर पनि बलिङ गर्न सक्छन्। त्यही भएर नेपालमा बलरहरू टन्नै छन्। नेपालले केही गरी 160 170 को टोटल दिन्छ भने नेपालले इजिली डिफेन्ड गर्न सक्छ जस्तो मलाई लाग्छ पर्सनली। र केही गरी चेज गर्ने हो भने पनि नेपालले त्यही गर्नुपर्छ, ब्याटिङ राम्रो गर्नुपर्छ, सबैले कन्ट्रिब्युट गर्नुपर्छ, त्यही हो। र नेपालले चेज गर्नलाई चाहिँ अलिक गाह्रो हुन्छ नेपाललाई, त्यही भएर टस जितेको केसमा नेपालले ब्याटिङ नै पहिला गर्दा ठिक हुन्छ र नेपालले आजको म्याच जितोस्, नेपालको टिमलाई बेस्ट विसेस। हस्, thank you.